नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सिन्धुलीको सिन्धुलीगढी दरबारको पुनर्निर्माण हुने, कमलामाई नगरपालिकाको सहयोगमा गढीमा प्राण भरिने, 2079 सालको जेठमा निर्माण सम्पन्न हुने। कास्कीको रूपा गाउँपालिकाको सडक निर्माणमा फड्को, पालिकाकै योजनामा धमाधम सडक निर्माण हुँदै, पूर्वाधार वर्ष भन्दै आधा भन्दा बढी बजेट सडकमै। गुल्मी दरबार सुशासन र जवाफदेहितामा अव्वल, गाउँसभाबाट अधुरा योजना सम्पन्न गर्न पूरक बजेट, नागरिकका अपेक्षा पूरा गर्दै पालिका। खोटाङको बराहा पोखरीको बाखोर भन्ज्याङमा चहल पहल बढ्दै, गाउँपालिकाको केन्द्र बनेसँगै बाखोरको तीव्र विकास, बसाई सरेर अन्यत्र गएका पनि थाथलो फर्कदै। र जुम्लाको ताली गाउँपालिकाका अग्निपीडितलाई कतारबाट सहयोग, पठाएको पैसाले खाद्यान्न किनेर वितरण, घर निर्माणका लागि प्रदेश सरकारसँग छलफल हुँदै।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पालिका खबर अब विस्तारमा। कुनै समय सिन्धुलीगढी दरबार पुनर्निर्माणको पर्खाइमा छ भन्ने धेरै समाचार सुनियो। सिन्धुली पुग्ने हर कोहीले दरबारको अवस्था देखेर दिक्क मान्ने गर्दथे, तर अब सिन्धुलीगढीले पुनर्जीवन पाउने भएको छ। सिन्धुलीको कमलामाई नगरपालिकाको सहयोगमा अहिले ऐतिहासिक दरबारमा प्राण भरिन लागेको छ। यसअघि युद्ध सङ्ग्रहालय निर्माण अन्तिम चरणमा पुग्दै गर्दा र पुरानो रानी दरबारको पुनर्निर्माण सुरु भइरहँदा अब सिन्धुलीगढीले नयाँ स्वरूप परिवर्तन हुने देखिएको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट।
डिपिआर पुरातत्व विभागले तयार गरेपछि प्रदेश सरकारले यो ठाउँमा बजेट दिएर आज यो सिन्धुलीगढी दरबार निर्माण हुँदैछ भने यसको यी दायाँपट्टि साइडमा हिल स्टेसन बन्दैछ र यो दरबारमा पुरातात्विक हिसाबले पुराना संरचनाहरू पनि केही यहाँभित्र राख्नुपर्छ भन्ने कमलामाई नगरपालिकाको मान्यता छ।
विक्रम सम्वत 1824मा सिन्धुलीगढीमा अङ्ग्रेजसँग भएको युद्धका क्रममा प्रयोग भएका घरेलु हात हतियार र युद्धसँग सिन्धुलीगढीको चिनारी दिने युद्ध सङ्ग्रहालय पनि निर्माणको अन्तिम अवस्थामा छ। वीर पुर्खाले आधुनिक हात हतियार लिएर आएका अङ्ग्रेज फौजलाई हराउन प्रयोग भएका घरेलु हात हतियार राखिनेछ। युद्ध सङ्ग्रहालय नेपाल सरकारको उच्च प्राथमिकतामा रहेकाले समयमा नै निर्माण सम्पन्न गर्ने र आर्थिक अभाव हुन नदिने योजना लिइएको छ।
अब खास गरी गढीलाई चाहिँ अरू हजारौँ वर्षसम्म पनि हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले चिनिरहन्, जानुन् भन्ने हिसाबले नेपाल सरकारले यो ऐतिहासिक सङ्ग्रहालय बनाउन लागेको हो र यो सङ्ग्रहालयको काम अगाडि बढेको छ। र यही सन्दर्भमा यो वर्षमा गरिने काम कति भयो भनेर हेर्ने क्रममा हामी आएका हौँ र काम चाहिँ राम्रो सन्तोषजनक भएको देखियो।
सिन्धुली गढी घुम्न जानेहरू पनि अहिले पुनर्निर्माण सुरु भएको देखेर दङ्ग पर्न थालेका छन्।
अब जति बनायो उति बनाएर कहिले सकिने होइन है। शक्तिशाली ठाउँमा जहिले नै शक्ति भइरहन्छ नि, र बन्दै जानु पर्यो, बनाउनु पर्यो।
अहिलेको संरचना देख्दा तपाईँलाई खुसी लाग्यो?
राम्रो लाग्यो मलाई, ठिक छ नि।
ऐतिहासिक स्थल सिन्धुली गढीमा निर्माण गरिएका पर्यटन पूर्वाधारमा गरेको लगानीले देश तथा विदेशबाट आउने दर्शकलाई लोभ्याइरहेको छ। पार्क निर्माण गरिएको छ भने पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग निर्माण गरिएको छ। विजयको इतिहास रचेको सिन्धुली गढीमा ठूलो गढी, सानो गढी, दरबार लगायतका संरचना घुम्न आउनेका लागि बिस्तारै आकर्षक बन्दै गएका छ।
यहाँ पर्यटकहरू आउने क्रम चाहिँ बिदाको दिन चाहिँ लगभग 500 क्रस हुन्छ भने अरू नर्मल दिनहरूमा चाहिँ 200 क्रस हुने गर्दछ। यहाँका भौतिक संरचनाहरू पनि अब निर्माणको क्रममा, पुनर्निर्माणको क्रममा भएको युद्ध सङ्ग्रहालय पनि लगभग लगभग अन्तिम चरणमा छ, उद्घाटन हुने क्रममा छ। त्यसै गरी दरबार, रानी दरबार पनि पुनर्निर्माणको चाहिँ अब क्रममा छ, सुरुवात भइराखेको छ। त्यो कारणले पनि मानिसहरूको आकर्षण चाहिँ बढिराखेको देख्छु मैले।
दरबारको पुनर्निर्माणका लागि 4,38,79,522 रुपियाँ लागतमा हुने गरी ठेक्का स्वीकृत भएको छ। बागमती प्रदेश सरकार पर्यटन विकास आयोजनामा निर्माण हुने दरबारको पुनर्निर्माणको जिम्मा तुलसी एरिसा जेबी भक्तपुरले पाएको छ। कम्पनीले रानी दरबारको पुनर्निर्माणको काम 2079 जेठ 16 गतेसम्म सकिसक्नुपर्नेछ।
विकास भनेकै सडक। आज पनि नेपालका हरेक गाउँको विकास परिभाषा सडकमा पुगेर जोडिन्छ। जहाँ सडक त्यहाँ विकास, यो परिभाषा मात्रै होइन, अपरिहार्य पूर्वाधार पनि हो। कास्की धेरैको अनुमानमा धेरै विकसित जिल्ला हुन आउँदछ, तर सुन्दा अचम्म लाग्छ, यहाँका 5 पालिका मध्ये 3 पालिकामा 2 वर्ष अघिसम्म कालोपत्रे सडक नै छैन। तर रूपा गाउँपालिकाले भने सडक निर्माणमा फड्को मारेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट।
गण्डकी प्रदेशको कास्की जिल्लामा 4 गाउँपालिका छन्। 4 मध्ये अन्नपूर्ण गाउँपालिका अन्नपूर्ण राजमार्गसँग जोडिएकाले सडक सञ्जालसँग मात्र नभई पक्की सडक नै बनिसकेको छ। उता माछापुच्छ्रे गाउँपालिकामा बल्ल कालोपत्रेको काम सुरु भएको छ। यस्तै मादी गाउँपालिकामा अहिलेसम्म पनि कालोपत्रे सडक पुगेको छैन। तर यी 4 मध्ये रूपा गाउँपालिकाले भने सडकमा ठूलो फड्को मारेको छ। 20 मिटर पनि पक्की सडक नभएको अवस्थामा छिरेका जनप्रतिनिधिको दुःखले सडक बनेको छ भने यसले नै पालिकाको रूप फेर्ने अभियानमा जनप्रतिनिधि लागि परेका छन्। पालिकाको बेगनासदेखि भोर्लेटार जोड्ने सडक कालोपत्रे हुँदैछ। वडा कार्यालय जोड्ने सडकमा पनि काम भइरहेको छ। यही वर्षभित्र 85 किलोमिटर सडक कालोपत्रे गर्नका लागि टेन्डर पनि आह्वान गरिएको छ।
सौरवासदेखि रामकोटसम्मको वडा कार्यालय जोड्ने कनेक्टिङ रोड, हामीले अहिले चाहिँ वडा कार्यालयहरू जोड्ने कनेक्टिङ रोडको रूपमा वडा नम्बर 4, 5 र 7 मा गर्ने भनेर गरेका छौँ। यो हाम्रो गाउँपालिकाको तर्फबाट ढलान हुन्छ। यसमा चाहिँ हामीले टेन्डर गरिसकेका छौँ, कार्यान्वयनको प्रेरणा चाहिँ अगाडि बढिसकेका छ। 85 किलोमिटर पिचको काम चाहिँ सुरु भइरहेछ। गाउँपालिकाले पनि हामीले हाम्रो विकास बजेटको 75% चाहिँ एउटै योजना, साना टुक्रे नबनाउने भनेर एउटै योजना चाहिँ सुरु गरेका छौँ।
पालिकाले अघिल्लो वर्षलाई पूर्वाधार वर्षको रूपमा घोषणा गरेर आधाभन्दा बढी बजेट सडकमै खर्च गर्यो। अहिलेसम्म 17 किलोमिटर कालोपत्रे र 6 किलोमिटर ढलान भइसकेको छ। रूपाकोटदेखि थुम्कीसम्मको 13 किलोमिटर सडक बनिसक्यो। बेगनास भोर्लेटार 12 किलोमिटर सडकको काम भइरहेको छ। सिसुवा पोल्याङटारसम्मको 16 किलोमिटर निर्माणाधीन छ। पालिकामा भरि 7वटा मुख्य सडक छन्। सबै वडालाई छुने गरी रिङ रोड बनाउने काम अघि बढेको छ। पालिकाको गौरवको योजनाका रूपमा रिङ रोडलाई पूर्णता दिइने पालिकाले जनाएको छ। पालिकासँग जोडिने विभिन्न कनेक्टिङ सडकलाई समेत प्राथमिकतामा राखेर काम भइरहेकोमा स्थानीय पनि खुसी छन्।
यो राम्रो सजिलो भएछ। यहाँ आउँदा गाडीहरू अड्किरहेको थियो, उकालो चढ्न सक्दैन थियो पानी आएको बेलामा। अहिले फेरि घर जानु पाइन्छ।
के भन्नुहुन्छ गाउँपालिकालाई?
त्यो त आफ्नो आफ्नो विभागबाट राम्रै योजना बाँडिदिनु भयो, गरिदिनु भयो।
पालिकाका अनुसार सबै सडक कम्तीमा 5 मिटर फराकिला हुनेछन्। ढलान सडक भने 4 मिटर फराकिलो बनाइएको छ। यो वर्ष मात्रै सडक निर्माण र स्तरोन्नतिमा झन्डै 2 अर्ब लगानी हुँदैछ। रूपाको योजनामा प्रदेश र संघ सरकारले पनि राम्रै सघाएको देखिन्छ।
यसरी सडकसँग विकास जोड्ने जनप्रतिनिधिको चाहना बिस्तारै पुरा हुँदैछ भने त्यसमा प्रदेश सरकारले पनि लगानी र जनप्रतिनिधिलाई हौसला बढाउन आवश्यक देखिन्छ।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के तपाईँका जनप्रतिनिधिले जनताको मन जित्ने गरी काम गरिरहेका छन् भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
जुन सहयोगहरू एज अ भनौँ नेपाली सिटिजन भएको नाताले पनि कतिवटा सहुलियतहरू पाउने कुराहरू हुन्छ, कति सहयोगहरू पाउनुपर्ने हैन, त्यस्तो कुराहरूबाट अब जस्तो म जस्तो व्यक्ति धेरैहरू पनि होला हैन, उहाँहरू चाहिँ वञ्चित भएको अवस्था छ।
विचारमा जनप्रतिनिधि काम चाहिँ खासै चित्त बुझ्दो नि हो। अनि हमा जसिन पहुँच नि रहल युवा हुकन चाहिँ खासै वास्ता नि करना। अनि हमा जसिन युवा हुकन चाहिँ हाम्रा कहाँ जिना ढोका ढकढकाए।
र मेरो गाउँपालिकामा भन्दाखेरि लगभग अब जनताको एउटा जनताको भावना अनुसारको काम लगभग लगभग भएकै छ भनौँ होइन, तर आफ्नो मान्छेलाई मात्र हेर्ने प्रवृत्ति हाम्रो गाउँपालिकाको रहेको छ।
जनप्रतिनिधिहरू आइसकेपछि स्थानीय नागरिकहरूमा आशा अपेक्षाहरू धेरै बढेको देखिन्छ। तर त्यो आशा अनुसार, त्यो अपेक्षा अनुसार जनप्रतिनिधिहरूले काम गर्न खोजे पनि स्थानीय तहमै पक्ष विपक्षहरू भएको कारणले गर्दाखेरि विवादहरू भइराख्ने, समयमा नीतिहरू निर्माण नहुने, कानुनहरू ऐनहरू बनाउन नसक्ने।
अहिलेको स्थितिमा त राम्रै देख्दैछु मैले। उहाँहरूले जति गर्नुपर्ने गरिराख्नु भएको छ, अझै राम्रो होस्, अझै राम्रो गर्नुपर्छ, त्यही छ हाम्रो मेरो तर्फबाट।
जनप्रतिनिधि स्थानीयले गरेको कामहरू अहिले चित्त बुझ्दो नै छ। प्रायः कामहरू विकासका निर्माणका कामहरू राम्ररी भइराखेको अवस्था छ। सबैतिर हेर्दाखेरि गाउँ कुना काप्चा सबैतिर विकासको लहरहरू पुगेको अवस्था छ।
समग्र रूपमा भन्ने हो भने हामी पक्कै पनि सन्तुष्ट नै छौँ। बाटा, पुल सबै कुराहरू भएका छन्, कलभर्टहरू बनेका छन्। स्थानीय तहमा शिक्षा, स्वास्थ्य लगायतका विषयहरूमा सबैतिर सरकारको ध्यान पुगेको छ जस्तो मैले महसुस गरेको छु।
गाई फार्म चाहिँ गाउँपालिकाबाटै उ गरेको हो, गाउँपालिकाकै सहयोगबाट स्थापना गरेको हो। त्यसैले हामी विदेश नजाने सोच बनाएर अब फार्मतिरै लागौँ भन्ने सोच बनाएर स्थापना गरेको, गाउँपालिका सहयोगले स्थापना गरेको हो।
एउटा धौलागिरी गाउँपालिकाले यो पर्यटनलाई लक्षित गरेर यो एकदम सम्भावना बोकेको ठाउँमा तालिम दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै हामी सिक्नलाई धेरै इच्छुक छौँ र आभारी पनि छौँ।
यहाँ जनप्रतिनिधिज्यूहरूले काम गरिराख्नु भएको छ। त्यसैमा चाहिँ मेयरज्यू अत्यन्त कर्मठ मेयर पर्नुभएको हुनाले चाहिँ अहिलेको स्थिति मेयरले गर्नुभएका कामहरू अत्यन्त सराहनीय छ र सुनौल नगरपालिकाका जनप्रतिनिधिज्यूहरू त्यसैमा साथ दिएर पनि सुनौललाई चाहिँ विकसितको रूपमा कसरी एउटा चाहिँ यो देशमा चाहिँ यो सुनौललाई अगाडि बढाउने र यसलाई चाहिँ कसरी कुन किसिमले यो हाम्रो सुनौल नगरपालिका पछिको माध्यम बनाउने अवस्थामा जसरी लागिराख्नु भएको छ, यो अत्यन्त राम्रो विषय छ।
उहाँहरूले जो काम गरिराख्नु भएको छ, सुनौल नगरपालिकालाई विकासको पूर्वधारामा लैराख्नु भएको छ। उहाँहरूप्रति त म लगायत पूर्ण सुनौल नगरपालिका खुसी छ।
स्थानीय स्तरमा चाहिँ जसरी जनताको सेवा गर्ने भनेरै होमिनुभयो, त्यो अनुसारको परिणाम चाहिँ हामीले अहिलेसम्म देख्न पाएका छैनौँ। शिक्षा, स्वास्थ्य जस्ता कार्यक्रमहरू अनि रोजगारका कार्यक्रमहरू अल्पत्रै जस्तो देखिरहेको छु।
जो हुनपर्ने जनताका काम हुन्, बाटाघाटा, फुल फुलेसा, खानेपानी गरेका पनि छैनन्, हुन सकेनन्, के कसरी हुन सकेनन् यो चाहिँ जनताले जान्न चाहन्छ।
हामीले जुन चुनेर पठाइयो उहाँहरूबाट अहिलेसम्म विलासिताको कामहरू चाहिँ उहाँहरू आफ्नो हिसाबमा गर्नुभएको छ, तर जनताको माग अनुसार काम नभएको चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ बुझेका छौँ।
जनताका प्रतिनिधिहरूले जनताको मन जित्ने गरी काम गरेका छैनन्। यी जनताका प्रतिनिधि होइनन्, प्रतिनिधिका जनता बनाएका छन्। जुन बेलामा जनताका प्रतिनिधि भएर जनताले भने बमोजिमको काम गर्थे, सेवा सुविधा खट्थे, आफ्नो मोज मस्तीमा लाग्दैनथे।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। सिन्धुलीको सिन्धुली गढी दरबारको पुनर्निर्माण हुने, कमलामाई नगरपालिकाको सहयोगमा गढीमा प्राण भरिने, 2079 सालको जेठमा निर्माण सम्पन्न हुने। कास्कीको रूपा गाउँपालिकाको सडक निर्माणमा फड्को, पालिकाकै योजनामा धमाधम सडक निर्माण हुँदै पूर्वाधार वर्ष भन्दै आधा भन्दा बढी बजेट सडकमै।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
स्थानीय सरकार गठन भएको 3 वर्ष भयो। यो अवधिमा कतिपय स्थानीय तह भर्खर बामे सर्दैछन् भने कति नागरिक स्तरमा वाहावाही कमाइरहेका छन्। ठूला आयोजनामा जोड दिने भन्दा पनि नागरिकसँग जोडिने दैनन्दिनका समस्यालाई समाधान गर्न सके स्थानीय तह आफै अब्बल बन्ने रहेछ भन्ने उदाहरण गुल्मीको गुल्मी दरबार गाउँपालिकाले पेश गरेको छ। स्थानीयलाई नगरको ससाना कुरा पनि मोबाइलबाट जानकारी दिन मिल्ने लगायत थुप्रै काम गरेर अहिले गुल्मी दरबारले चर्चा बटुलिरहेको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट।
गुल्मी दरबार गाउँपालिकाले आफूलाई सूचना, सुशासन र पारदर्शितामा अब्बल बनाउँदै लगेको छ। सातौं गाउँसभामा प्रस्तुत गरेको प्रगति प्रतिवेदनका आधारमा गाउँपालिकाले सञ्चालन गरेका काम र योजनाहरू जिल्लामा उदाहरणीय देखिएका छन्। मासिक ई बुलेटिन प्रकाशन र गाउँपालिकाको पहिचानसहितको लोगो निर्माण गरिएको छ। नागरिक मैत्री बनाउन नागरिक सहायता कक्ष, नागरिक सहायता पुस्तिका, प्रत्येक कार्यालयमा विद्युतीय हाजिरी र एसएमएस मार्फत गाउँपालिकाका महत्त्वपूर्ण सन्देश तत्काल नागरिकको मोबाइलमा पुग्ने व्यवस्था गाउँपालिकाले मिलाएको छ।
गुल्मी दरबार गाउँपालिकाको सम्पूर्ण कर्मचारी र प्रमुख प्रशासकीय अधिकृत बीच कार्य सम्पादनलाई अझ व्यवस्थित, प्रभावकारी, मितव्ययी, जवाबदेहिता र पारदर्शितासहित सम्पन्न गर्नको लागि गुल्मी दरबार गाउँपालिकाका सम्पूर्ण शाखा प्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृत बीच कार्य सम्पादन सम्झौता करार गरिएको छ, जुन हाम्रो गुल्मी जिल्लामा पहिलो स्थानीय तह हो कार्य सम्पादन करार गर्ने। र केही शाखा प्रमुखहरूले त्यसमा तोकिएको मापदण्ड अनुसार चाहिँ प्रतिवेदन पेश गर्नुभएको छ। तोकिएको चौमासिकमा प्रतिवेदन पेश गर्नुपर्ने र केही शाखा प्रमुखज्यूहरूले पेश गर्दै हुनुहुन्छ। केही शाखा प्रमुखहरूको प्रतिवेदन प्राप्त प्रतिवेदनमाथि हामी छलफल गरेका छौँ। त्यसमा चाहिँ सन्तोषजनक अवस्था आएको छ।
गाउँपालिकाले वडा नम्बर 2 र 4 मा विपन्न परिवारलाई जस्ता पाता र वडा नम्बर 2, 4, 5 र 6 मा खानेपानी र सिँचाइ सहजताको लागि 500 लिटरको हिल ट्याङ्क वितरण गरेको छ। आर्थिक वर्षमा 19 किलोमिटर सडक विस्तार र 550 मिटर सडक ग्राभेल भएको जनाएको छ। साथै भौतिक निर्माणको क्षेत्रमा पनि महत्त्वपूर्ण काम गाउँपालिकाले गरेको छ भने अधुरा योजना सम्पन्न गर्न सातौं गाउँसभा मार्फत संशोधन गर्न पूरक बजेट समेत पेश गरिएको छ।
यो सातौँ गाउँसभामा विगतका वर्षहरूमा कम्प्लिट हुन नसकेका ठुल्ठुला योजनाहरू र अधुरा योजनाहरूलाई यस वर्ष सम्पन्न गर्नको लागि हामीले यो सातौँ गाउँसभामा लगभग 2 करोड जतिको यो पूरक बजेट हामीले 3 दिनसम्म चल्ने यो गाउँसभामा हामीले छलफलको लागि राखेका छौँ र यो आशा छ यो गाउँसभाले यो पारित गर्नेछ भन्ने।
आर्थिक वर्षमा गाउँपालिकाले 10वटा कार्यविधि निर्माण गरेर काम गरिरहेको छ। यस्तै कार्य सम्पादनमा आधारित कर्मचारी प्रोत्साहन मापदण्ड 2077 निर्माण गरेर गाउँपालिकाले मासिक रूपमा कर्मचारीको कार्य सम्पादन, मूल्याङ्कन र पुरस्कृत गर्दै आएको छ।
सर्वप्रथम त म गाउँसभाबाट सम्मानित हुन पाएकोमा अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिप्रति आभार प्रकट गर्न चाहन्छु। विशेष गरी आज कर्मचारीले इच्छा शक्तिसहित काम गर्यो भने सम्मानित भइदो रहेछ, मूल्याङ्कन हुँदो रहेछ भन्ने आभास भइरहेको छ। र यो जुन म आज सम्मानित भएको छु, यो सम्मान मेरो मात्र नभएर समग्र गुल्मी दरबार गाउँपालिकाका सम्पूर्ण स्वास्थ्यकर्मी कर्मचारीहरूको हो।
गाउँपालिकाले भने नागरिक मैत्री सेवा प्रवाह, सुशासन र जवाफदेहिताको क्षेत्रमा निकै उदाहरणीय काम गरेको देखिन्छ। राज्यको वर्तमान व्यवस्था अनुसार स्थानीय सरकारले आफ्नो अधिकार क्षेत्रभित्रका गर्न सक्ने थुप्रै योजना र बजेट छ। त्यो जनप्रतिनिधि र कर्मचारीको इच्छा शक्ति र कार्यकुशलतामा भर पर्ने कुरा हो।
स्थानीय तहको निर्वाचन अघिसम्म खोटाङको बराहा पोखरी गाउँपालिका 4 फाक्टाङको बाखोर भन्ज्याङ सुनसान जस्तै थियो। बाखोर भन्ज्याङमा 5वटा घर थिए। एउटा सामान्य किराना पसल थियो। पातलो बस्ती भएकाले होटल हुने कुरै भएन। रातको समयमा एक्लो दोक्लो मान्छे हिन्डुल गर्न डराउँथे। तर अहिले बाखोर भन्ज्याङको अवस्था फेरिएको छ। बाखोर भन्ज्याङ गाउँपालिकाको केन्द्र बनेसँगै बराहा पोखरीको कायापलट भएको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट।
2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि आएका जनप्रतिनिधिले बराह पोखरी गाउँपालिकाको केन्द्र बागखोरलाई तोकेपछि बागखोरको स्वरूप फेरिएको हो। छोटो समयमै बागखोर भन्ज्याङमा 3वटा पसल बने, 3वटा होटल बनिसकेका छन्। पसल तथा होटल थपिने क्रम जारी छ। घर घडेरीको किनबेचमा वृद्धि भएको छ। स्थानीय तहको निर्वाचन लगत्तै बराह पोखरी गाउँपालिका 3 साउने चौरलाई गाउँपालिकाको अस्थायी केन्द्र बनाइएको थियो। गाउँपालिकाको अस्थायी केन्द्रलाई साउने चौरबाट वर्ष दिनपछि 2075मा बागखोर भन्ज्याङमा सारिएपछि यसले अहिले मुहार फेरेको हो।
यो ठाउँमा पालिकाको केन्द्र भइसकेपछि अत्रतत्र छरिएको बस्तीलाई अलिकति केन्द्रले समेट्न खोज्यो। पुरै बस्ती खाली जस्तो देखिन थालेको थियो। यो अलिकति यहाँका मान्छेहरूमा आशा पलायो।
खोटाङका 10 स्थानीय तहमध्ये दक्षिणी क्षेत्रमा पर्दछ बराह पोखरी गाउँपालिका। 6 वडा रहेको गाउँपालिका साबीको सदरमुकामबाट पैदल 1.5देखि 2 दिनको दूरीमा पर्छ। गाउँपालिकाको केन्द्रमा केही वर्ष अघिसम्म बसाइसराई दर तीव्र थियो। बढ्दो बजारीकरणले बागखोर भन्ज्याङमा हाल बसाइ सर्ने दर रोकिएको मात्र छैन, बसाइ सरिसकेका स्थानीय आफ्नै थातथलो फर्कन थालेका छन्।
यहाँ पहिले चाहिँ तपाईँको घर पातला बस्ती नभएको कारणले तपाईँको त्यत्रो बाक्लो बस्ती चाहिँ छैन। तथापि पनि यो गाउँपालिकाको केन्द्र आइसके पछाडि यहाँको जग्गाको मूल्यदेखि लिएर बाहिरबाट मान्छे आउने साथीहरू त्यो क्रमिक रूपमा बढ्दै हुनुहुन्छ र यहाँ तपाईँको बजारीकरण भन्नाले बाक्लो बजारीकरण त होइन, पहिलेको तुलनामा अहिले केही बस्तीहरू बढिराखेका र यो जग्गाको तपाईँको मूल्य वृद्धि भएको र मान्छेले पनि यो तपाईँको माटोको माया गरेको मैले देखेँ।
बराह पोखरी गाउँपालिकाको मात्र होइन, अन्य स्थानीय तहका केन्द्रले पनि सहरीकरण रूप लिन थालेको छ। स्थानीय तहको कार्यान्वयनले हलेसी तुवाचुङ नगरपालिकाको केन्द्र दुर्छिम, ऐसेलु खर्क गाउँपालिकाको केन्द्र ऐसेलु खर्क, केपालसगढी गाउँपालिकाको केन्द्र बाक्सिला, साकेला गाउँपालिकाको केन्द्र मातिम माने भन्ज्याङ, दिप्रुङ चुइचुम्बा गाउँपालिकाको केन्द्र छोरम्बु याङ सोलाटार, खोटेहाङ गाउँपालिकाको केन्द्र खोटाङ बजार, जन्तेढुङ्गा गाउँपालिकाको केन्द्र चिसापानी र रावाबेसी गाउँपालिकाको केन्द्र हरमटारमा चहल पहल बढ्न थालेको छ।
पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ पश्चिम नवलपरासीको सुनवल नगरपालिकाका मेयर भीमबहादुर थापा छेत्री। उहाँसँग नगरले सामाजिक विकास र रूपान्तरणमा गरिरहेको प्रयास, लगानी भित्र्याएर पालिकालाई आत्मनिर्भर बनाउन चालिएका कदम लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार।
हजुर मेयर साहब, मैले सुरु गर्न चाहे नेपालकै पहिलो बाल मैत्रीपूर्ण नगरपालिका भनेर घोषणा गर्नुभएको छ, के आधारमा घोषणा गर्नुभएको हो मेयर साहब? बालबालिकाले कस्ता सुविधा पाउँछन् नगरबाट?
हरेक चिज ठाउँमा चाहिँ बालबालिकाको सहभागिता हुन्छ, बाल संरक्षण हुन्छ, बाल विकासका कार्यक्रमहरू हुन्छन् होइन, अर्थपूर्ण बालबालिकाको सहभागिताहरू हुन्छन्। र विशेष गरेर हामीले बालबालिकाको अब जसरी बालबालिकाको संरक्षणको कुरो गर्दै गर्दाखेरि अब जबसम्म चाहिँ आमाको संरक्षण हुँदैन तबसम्म चाहिँ बच्चा संरक्षण हुँदैन भन्ने उद्देश्यले सुनौल नगरपालिकालाई पनि हामीले महिला मैत्री बनाउने हिसाबले चाहिँ महिलाहरूलाई अब संरक्षण गर्ने हिसाबमा, उद्यमशीलताका हिसाबमा, अब क्षमताकै हिसाबमा महिलाहरूलाई चाहिँ विभिन्न तालिमहरू दिने र महिलाहरूलाई पनि व्यवसायी बनाउनुपर्छ भन्ने उद्देश्यले योजना अगाडि बढाएका छौँ। विशेष गरेर हाम्रो नगरपालिकामा चाहिँ बाल सहभागिता कुराहरू चाहिँ राम्रो छन्, अब बाल संरक्षणका कुराहरू पनि राम्रो छन्।
अब हामीले गरेका प्रयासहरू ठिक छन्। विशेष गरेर हामीले बालबालिकाकै सेक्टरमै हेऱ्यौँ भने पनि यहाँको शिक्षा स्वास्थ्यमा चाहिँ हरेक चिजको चाहिँ हरेक व्यक्तिहरूको पहुँच पनि हामीले राम्रो बनाएका छौँ होइन।
मैले अर्को क्वेसन गर्न चाहेँ, नगरले प्रविधिमा पनि राम्रो फड्को मारेको छ मेयर साहब। नगरको मोबाइल एपबाट नगरवासीले चाहिँ कसरी लाभ लिन सक्छन् बताइदिनुहोस् न।
सुनौल नगरपालिकाको हरेक हरेक वडाहरूमा चाहिँ प्रविधि जोडेका छौँ। अनलाइन तपाईँको चाहिँ पेमेन्टका कुराहरू भए, अनलाइन ट्याक्सका कुराहरू भए होइन, हामीले चाहिँ सकभर अब जनतालाई चाहिँ प्रविधिसँग जोड्नुपर्छ भन्ने उद्देश्य छ।
यो शिशु पोषण, मृत्यु संस्कार जस्तामा मनज्ञ खर्च गरेको देखिन्छ नगरले, यसका लागि बजेट चाहिँ कसरी जुटेको छ मेयर साहब? साथै कार्यक्रमले स्वास्थ्य अवस्थामा कति परिवर्तन ल्यायो त?
अब यस्तो छ, तपाईँको सबैभन्दा ठुलो कुरो त हामीले नगरवासीलाई सचेत बनाउने पनि हो होइन, र सबभन्दा ठुलो कुरो अहिले समयअनुसार सोचलाई परिवर्तन बनाउनुपर्छ। नगरपालिकाले चालेका योजनाहरू चाहिँ सबैले चाहिँ अपनत्व ग्रहण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ नगरपालिकाको पहिलो प्रयास चाहिँ ठुल्ठुला पूर्वाधार विकासभन्दा पनि जनताको चाहिँ नागरिकको सुरक्षाका कुराहरू भए, नागरिकको हक अधिकार संरक्षण गर्ने कुराहरू भए होइन, नागरिकको हरेक कुराहरूमा चाहिँ पहुँच पुर्याउने कुराहरूमा चाहिँ नगरपालिका लागेको छ।
हजुर
अब यहाँ जन्मिने बच्चा पोषण खर्च भनेर आमाले 2000 पाउने हो, यहाँ चाहिँ मृत्यु हुँदाखेरि मृत्यु संस्कार खर्च भनेर चाहिँ मृत्यु हुने व्यक्तिको घर परिवारले मृत्यु दर्ता गरेपछि 35 दिनभित्र 5000 रुपियाँ मृत्यु संस्कार खर्च भनेर हामीले सुरु गरेका छौँ।
हजुर
यसले तपाईँको चाहिँ यो जन्म दर्ता र तपाईँको चाहिँ मृत्यु दर्ता चाहिँ समयमा यो अपडेट हुन्छन् यसले होइन।
हजुर, अलिकति यो पूर्वाधार विकासको पनि कुरा गरौँ। कृषि र पूर्वाधार विकासमा चाहिँ बजेट पनि राम्रो छ, प्रगति पनि ठिकै देखिन्छ, तर नगरमा लगानी प्रवर्धन गर्ने र नयाँ उद्योग खोल्नका लागि भने उद्योग व्यवसाय मैत्री नीति र कार्यक्रम चाहिँ रहेनछन् तपाईँसँग। किन यस्ता कार्यक्रममा व्यवस्था गर्नुभएको हो मेयर साहब?
होइन, तपाईँको हामीले त्यस्तो व्यवस्था चाहिँ होइन होइन। हामीले यो अब ठुल्ठुला उद्योगको लगानी नीति भन्दा पनि सबभन्दा पहिला त हामी आएकै तपाईँको भर्खरै 3.5 वर्ष क्रस भएको छ होइन। हामीले सबैभन्दा पहिला नगरपालिका आफ्नो हिसाबमा चाहिँ आत्मनिर्भर हुनुपर्छ, नगरपालिका आफ्नो खुट्टामा उभिनुपर्छ, नगरपालिकाका हरेक प्रक्रियाहरू अगाडि बढाउनुपर्छ, कानुनका कुराहरू पनि छन्। अहिले हामीले ठुल्ठुलो औद्योगिक नीति कुरो गर्दै गर्दाखेरि पहिला नगरपालिकाका आफू बस्ने भवनै हामीले निर्माण गर्न सकेको अवस्था छैन। अब यो 14 वर्षमा चाहिँ सुनौल नगरपालिकाले औद्योगिक ग्राम निर्माण गर्दैछ, जुन औद्योगिक ग्रामको डिपिआर कम्प्लिट भएर नेपाल सरकारबाट 1 करोड बजेट आएर त्यसको चाहिँ बाउन्ड्री वालको काम हुँदैछ। अब त्यो औद्योगिक ग्रामभित्र कमसेकम 50वटा साना ठुला ठुला उद्योग त मैले भन्दैन, मझौला साना मझौला, जसमा चाहिँ अझै विशेष गरेर स्थानीय स्तरमा उत्पादन भएको कच्चा पदार्थलाई प्रशोधन गर्ने किसिमका, अझै भनौँ भने अहिले विदेशबाट चाहिँ तपाईँको कोभिडबाटै रोजगार गुमेर आएका युवाहरू जसको जग्गाको असुविधा हुँदाखेरि जसले उद्योगी लाउन सकेन त्यस्तो चिज व्यक्तिहरूलाई चाहिँ हामीले जोडेर चाहिँ औद्योगिक ग्राम अहिले निर्माण गर्दैछौँ।
हजुर मेयर साहब, मैले अन्तिममा जाँदा जाँदा यहाँलाई सोध्न चाहेँ, जस्तै तपाईँ निर्वाचित भएर आइसकेपछि चाहिँ पालिकावासीले गर्व गर्न लायक काम सम्झिनु पर्दा यहाँले के के सम्झिनुहुन्छ, अलिकति भनिदिनुहोस् न।
हामीले सबैभन्दा ठुलो कुरो त जनतालाई सिंहदरबारको अधिकार वडासम्म आयो भन्ने एहसास चाहिँ दिनको लागि विभिन्न किसिमका प्रयासहरू हामीले गर्ने।
हजुर
अघि मैले भने जन्मिने बच्चादेखि मृत्यु हुने व्यक्तिसम्म होइन, हामीले यहाँको सबैभन्दा राम्रो यहाँका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर हामीले धेरै राम्रो गराएका छौँ। अहिले हाम्रा सामुदायिक विद्यालयमा यहाँले हेर्नुभयो भने तपाईँको चाहिँ निजी विद्यालयका जस्ता पहेँला बसहरू दौडिन्छन्, नगरपालिकाले अनुदानमा बस दिने, आधारभूतहरूलाई प्राथमिक विद्यालयमा चाहिँ अटो रिक्साहरू दिने, अनि प्रत्येक विद्यालयमा फिल्टर वाटर शुद्ध खानेपानीको व्यवस्था गर्ने र सजिलो गरी बस्न सक्ने वातावरण बनाउने र 1 to 5 public यो प्राइभेट पब्लिसरको बुक्सहरू, बोर्डिङ जस्तै बुक्सहरू हामीले चलाएका छौँ होइन।
हजुर हजुर
अहिले हाम्रो सामुदायिक विद्यालय हेर्नुभयो भने निजी विद्यालयभन्दा कहीँ पनि कम छैनन्। कृषिबाट उत्पादन भएको चिजलाई बजारीकरण गर्ने उद्देश्यले कृषि सङ्कलन केन्द्रहरू निर्माण गरिरहेका छौँ। यहाँ भएका कच्ची हाट बजारलाई पक्की हाट बजार बनाइसकेका छौँ। प्रदेश सरकारसँग मिलेर फुल स्रोत केन्द्र बनाउँदैछौँ। प्रदेशै सरकारसँग मिलेर हामीले नमुना कृषि फर्म गराउँदैछौँ। त्यस्तै गरी
हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। सिन्धुलीको सिन्धुली गढी दरबारको पुनर्निर्माण हुने, कमलामाई नगरपालिकाको सहयोगमा गढीमा प्राण भरिने, 2079 सालको जेठमा निर्माण सम्पन्न हुने। कास्कीको रूपा गाउँपालिकाको सडक निर्माणमा फड्को, पालिकाकै योजनामा धमाधम सडक निर्माण हुँदै पूर्वाधार वर्ष भन्दै आधा भन्दा बढी बजेट सडकमै। गुल्मी दरबार सुशासन र जवाफदेहितामा अब्बल, गाउँसभाबाट अधुरा योजना सम्पन्न गर्न पूरक बजेट, नागरिकका अपेक्षा पूरा गर्दै पालिका। खोटाङको बराहा पोखरीको बाखोर भन्ज्याङमा चहल पहल बढ्दै, गाउँपालिकाको केन्द्र बनेसँगै बाखोरको तीव्र विकास, बसाई सरेर अन्यत्र गएका पनि थाथलो फर्कदै। र जुम्लाको ताली गाउँपालिकाका अग्निपीडितलाई कतारबाट सहयोग, पठाएको पैसाले खाद्यान्न किनेर वितरण, घर निर्माणका लागि प्रदेश सरकारसँग छलफल हुँदै।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
हरेक वर्ष मुलुकमा कतै न कतै आगलागीले जनधनको ठूलो क्षति गर्दछ। माघ 13 गते आगलागीका कारण जुम्लाको तिला गाउँपालिकाका 30 घर जलेर नष्ट भए। एक महिना बितिसक्दा उनीहरू सरकारको आशमा छन्। घरमा खाने दाना छैन, शरीर ढाक्ने कपडा छैन भने ओत लाग्ने छानो पनि छैन। कष्टकर जीवन बिताइरहेका तिलाका गाउँलेलाई खाडीबाट आएको सहयोगले भने केही राहत मिलेको छ। खाडीको तातो घाममा काम गरिरहँदा निस्कने पसिनाको आहाललाई हातले पुस्दै भविष्य र आफ्ना परिवारका लागि केही रकम जुटाइरहेका जुम्ली सेवा समाज कतारका युवाहरूले आफ्नो गाउँको आँसु देख्न नसकेर पठाएको राहतले अहिले तिला गाउँ चलिरहेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट।
रोजगारका लागि विदेशिएका जुम्ली नागरिकले जुम्लाको तिला गाउँपालिका गोठी गाउँका अग्निपीडितलाई राहत उपलब्ध गराएका छन्। गत माघ 13 गते गोठी गाउँमा आगलागीबाट पीडित भएका व्यक्तिलाई जुम्ली सेवा समाज दोहा कतारमा बस्ने जुम्ली नागरिकले राहत उपलब्ध गराएका हुन्। गोठी गाउँका 30 घरधुरीका अग्निपीडितलाई प्रति व्यक्ति एक बोरा चामल, एक कम्बल, 5 प्याकेट तेल र 4 चक्की साबुन गरी प्रति व्यक्ति 3500 गरी करिब 1,05,000 बराबरको राहत उपलब्ध गराएका हुन्। जुम्ली सेवा समाज कतारका अध्यक्ष बलबहादुर रोकाया र संस्थापक सदस्य रूपक सिन्जालीको संयोजकत्वमा सङ्कलित राहत जिल्ला प्रशासन कार्यालय जुम्लाको समन्वयमा वितरण गरिएको हो। कतारमा बस्ने 39 जना जुम्ली युवाहरूले आफ्नो खर्च कटाएर गोठी गाउँका अग्निपीडितलाई पठाएको राहतप्रति प्रशासन, जनप्रतिनिधि तथा अग्निपीडितले नमन गरेका छन्।
अब अहिले जे जसो भए पनि दशा लागे पनि जे लागे पनि अग्निपीडित आगजनीबाट हामीले कसैले त्यसमा जोगिन सकेन। अब मात्रै के भयो भने मानवमा क्षति भएन, पशु पक्षी घर सबै।
विदेशमा बसेर अग्निपीडितको घाउमा मल्हम लगाएर जुम्ली सेवा समाज कतारले ठूलो मानवीय भावना देखाएको गाउँपालिकाले जनाएको छ। आगलागी हुँदा घरसँगै अन्नपात सबै जलेर नष्ट भएको र ओढ्ने ओछ्याउने खाने केही नभएको अवस्थामा चामल, तेल, कम्बलले ठूलो राहत मिलेको गाउँपालिकाको भनाइ छ।
हामीले घर लगाउनुपर्छ भन्ने त्यहाँ माग लिएर जाँदाखेरि अब तपाईँ सन्देश लिइदिनुहोस्, मुख्यमन्त्री कार्यालयबाट अथवा प्रदेश कार्यालयबाट छिट्टै नै हामी घर लगाइदिन्छौँ। कति घर जलेका छन्, हामी प्राविधिक पठाएर हामी कस्ता खालका घर बनाउने हो, हामी घर बनाइदिन्छौँ, त्यो सन्देश लिएर जादिनुहोस् भनेर उहाँले भन्नुभएको छ। छिटै नै हामी घर लगाउने पहलमा छौँ र हामी घर लगाउँछौँ पनि।
अग्निपीडितलाई राहत, उद्धार तथा दीर्घकालीन व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा मुख्यमन्त्रीसँग पनि छलफल भइरहेको प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका छन्। अग्निपीडित सबैको घर निर्माण हुने आश्वासन समेत प्रजियले दिएका छन्।
45 डिग्री त्यो तातो टेम्परेचरमा त्यो विदेशको भूमिमा आफ्नो पसिना चुहाएर पनि पीडित दाजुभाइहरू हुनुहुन्छ। आगलागीबाट उहाँहरूको अन्नपात घरबास नष्ट भएको छ। हामीले त्यो पसिनाबाट बचाएर पनि उहाँहरूलाई सहयोग गर्नु, उहाँहरूको मन कति फराकिलो हुन्छ।
सरकारको सहयात्रीको रूपमा अग्निपीडितको घाउमा मल्हम लगाउन जुम्ली सेवा समाज कतारले गरेको सहयोग उदाहरणीय काम हो। राहत उद्धारमा कुनै एक संस्था र सरकारले गरेर मात्रै सम्भव छैन। त्यसैले सबैको हातेमालोले जुम्लाको तिलागाउँ पुनः उठ्नेमा कुनै शङ्का छैन।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी प्रदीप राज दाहालको साथमा पालिकामा आज।
ताप्लेजुङको मेरिङदेन गाउँपालिका र आठवटा त्रिवेणी गाउँपालिकाको सङ्गम क्षेत्र दोबान बजारमा आगलागी। बजार पसलसहित करिब 40 घर जलेर नष्ट। आगो निभाउन सुरक्षाकर्मी परिचालन, क्षतिको विवरण आउन बाँकी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मोरङको उर्लाबारी स्थित रातो होली खोल्सीको किनारामा सन्थाल जातिको एकीकृत बस्ती निर्माणको शिलान्यास। उर्लाबारी नगरपालिकाको रातो होली खोल्सीको किनारमा सन्थालका लागि 132 घर निर्माण हुने। रूपन्देहीको सैनामैना नगरपालिकामा नेपालकै पहिलो शैलपुत्री शक्तिपीठ मन्दिर निर्माण गरिने। नगरपालिकाको वडा नम्बर 3 मुर्गियामा रहेको दुर्गा मन्दिर छनौट। नगरपालिकाको 23 करोड 50 लाख रुपियाँको लागतमा परियोजनाको डिपिआर प्रस्तुत। कपिलवस्तुको यशोधरा गाउँपालिका 8 बाँसखोरमा आगलागी हुँदा 5 घर जलेर नष्ट। आगलागीबाट 16,50,000 क्षति भएको अनुमान। बाणगङ्गा नगरपालिका र शिवराज नगरपालिकाका वन क्षेत्रमा आगलागी। धनुषाको बटेश्वर गाउँपालिका अध्यक्ष डम्बर बहादुर राउतको गाडीबाट अख्तियारद्वारा 8 लाख रुपियाँ घुस लिएको रकम बरामद। गाडी र चालक वीरबहादुर मगर नियन्त्रणमा, अध्यक्ष राउत भने फरार। कारबाहीको माग गर्दै गाउँपालिकाको कार्यालयमा तालाबन्दी। गण्डकी प्रदेशका 25 नगरपालिकामा खानेपानी र सरसफाई गुरु योजना बनाइने। नेपाल नगरपालिका संघ र विभिन्न नगरपालिका बीच योजना निर्माणका लागि सम्झौता। संघका महासचिव भीमप्रसाद ढुङ्गाना र सबै नगरका नगर प्रमुख बीच सम्झौता पत्रमा हस्ताक्षर। पूर्वी रुकुम र बागलुङको सिमानामा निर्माणाधीन संरचना रोकिएपछि बढेको विवाद समाधानका लागि दुई जिल्लाका पदाधिकारी बीच छलफल। सीमा जोडिएको पालिकाका अध्यक्ष, सिमानाका वडाध्यक्ष, नापी अधिकृत समेत रहेको कार्यदल गठन, विवाद समाधान उन्मुख। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका सहित सरकारी लगानीमा निर्माण हुने भनिएको खेल मैदानमा 3 महिनादेखि अन्यल। मैदानको सालको रुख काट्न जिल्ला वन कार्यालयले अनुमति नदिँदा काम बीचमै रोकियो। लुम्बिनी बौद्ध विश्वविद्यालयले रूपन्देहीको देवदह नगरपालिकामा 100 बिघा जमिन पायो। नगरपालिकाको वडा नम्बर 8 स्थित बुद्ध महावली सामुदायिक वनसहितको जग्गा विश्वविद्यालयले पाएसँगै स्थानीयले खुसी मनाउँदै गरे दीपावली। म्याग्दीमा प्रथम धौलागिरी गाउँपालिका स्तरीय किशोरी सम्मेलन सम्पन्न। बालविवाह र यौनजन्य हिंसा न्यूनीकरण तथा महिनावारी स्वच्छताका लागि 11 बुँदे घोषणापत्र जारी। किशोरीको शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाको समस्या समाधान गर्ने प्रतिबद्धता। धनुषामा सेफ नेपालको आयोजनामा बाल विवाह र कानुनी पहिचान विषयक जनप्रतिनिधिसँग अन्तर्संवाद कार्यक्रम सम्पन्न। शहीदनगर नगरपालिकाका नगर प्रमुख उदय बरबरिया यादवले बाल विवाह विरुद्ध अभियान नगरको नीति तथा कार्यक्रममा समावेश गर्ने जनाए प्रतिबद्धता। चितवनको माडी नगरपालिकाभित्र रहेका सहकारी संस्थाका पदाधिकारीबीच अभिमुखीकरण सम्पन्न। नगरपालिकाले तयार पारेको सहकारी नीति, ऐन नियमावली तथा दर्ता प्रक्रिया जस्ता विषयमा प्रशिक्षण, सहकारीका व्यवस्थापकलाई क्षमता अभिवृद्धि तालिम दिइने। खोटाङको दिप्रुन चुइचुम्बा गाउँपालिकाको दिवा खाजा कार्यक्रम सुरु। 7वटा रहेको गाउँपालिकाभित्र पर्ने 48 विद्यालयको बाल विकास केन्द्रसम्मका 3054 विद्यार्थीलाई खाजा उपलब्ध गराइने। धरानमा खानेपानी वितरण गर्दै आएको खानेपानी संस्थानको शाखालाई धरान उपमहानगरको खानेपानी व्यवस्थापन बोर्डमा गाभियो। मर्ज गरिएको बोर्डद्वारा जानकारी। संस्थानको सम्पत्ति दायित्वलाई बोर्डमा हस्तान्तरण गरिएको बोर्डको भनाई। तनहुँको ब्यास नगरपालिका 4 स्थित मुख्य चोकमा रहेको होटल ससैनमा आगलागी। विद्युत सर्ट भएर आगलागी हुँदा होटलको तल्लो तलाको अधिकांश भागमा क्षति। चैत 2बाट गुल्मीको तमघास नगरपालिकामा सर्वाधिक राशिको मावि स्तरीय खेल प्रतियोगिता हुँदै राष्ट्रिय खेलाडी उत्पादन गर्ने पालिकाको लक्ष्य। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मणिग्रामको शान्ति नमुना माध्यमिक विद्यालयमा अटिजम भवनको शिलान्यास। लुम्बिनी प्रदेश सरकारको 20 लाख रुपियाँको लागतमा कोठे भवन बन्दै। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाका सबै वडामा बन्ने भयो कार्यालय भवन। चालु आर्थिक वर्षमा 7वटा वडा कार्यालय भवन सम्पन्न गर्ने लक्ष्य। चितवनको माडी नगरपालिकामा वडा वडामा पुगी सुकुम्बासी तथा अव्यवस्थित बसोबास गरिरहेकाको लगत लिने क्रम जारी। सुकुम्बासी र अव्यवस्थित बसोबासीको निवेदनका आधारमा फारम भर्ने काम भइरहेको माडी नगरपालिकाका नगर प्रमुख ठाकुर प्रसाद ढकालद्वारा जानकारी। जुम्लाको सिन्जा गाउँपालिका 6 भाडगाउँमा ट्र्याक्टर दुर्घटना, 9 जना घाइते। घाइतेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार हुँदै।
न गाउँ न सहर, छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। सिन्धुलीको सिन्धुलीगढी दरबारको पुनर्निर्माण हुने, कमलामाई नगरपालिकाको सहयोगमा गढीमा प्राण भरिने, 2079 सालको जेठमा निर्माण सम्पन्न हुने। कास्कीको रूपा गाउँपालिकाको सडक निर्माणमा फड्को, पालिकाकै योजनामा धमाधम सडक निर्माण हुँदै, पूर्वाधार वर्ष भन्दै आधा भन्दा बढी बजेट सडकमै। गुल्मी दरबार सुशासन र जवाफदेहितामा अब्बल, गाउँसभाबाट अधुरा योजना सम्पन्न गर्न पूरक बजेट, नागरिकका अपेक्षा पूरा गर्दै पालिका। खोटाङको बराहा पोखरीको बाखोर भन्ज्याङमा चहल पहल बढ्दै, गाउँपालिकाको केन्द्र बनेसँगै बाखोरको तीव्र विकास, बसाई सरेर अन्यत्र गएका पनि थाथलो फर्कँदै। र जुम्लाको ताली गाउँपालिकाका अग्नि पीडितलाई कतारबाट सहयोग, पठाएको पैसाले खाद्यान्न किनेर वितरण, घर निर्माणका लागि प्रदेश सरकारसँग छलफल हुँदै।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पछिल्लो समय भुसिया कुकुरको बिगबिगी छ। अझ रातको समयमा बाइक गाडीलाई पिछा गर्ने हुँदा कतिपय ठक्करबाट मारिन्छन् भने कतिले मानिसलाई टोक्दा रेबिजको डर बढ्दै गएको छ। झापामा पनि भुसिया कुकुरले निकै ठूलो समस्या सृजना गरेको छ। यतिसम्म कि स्थानीय तहको न्यायिक समितिमा कुकुरको टोकाइबाट बाख्राको मृत्युदेखि मान्छेलाई नै टोकेको मुद्दा आउने गरेका छन्। यस्तो समस्या बढ्दै गएपछि बिर्तामोड नगरपालिकाले Himalayan Animal Rescue Trust हाट नेपालसँगको सहकार्यमा कुकुरको बन्ध्याकरण सुरु गरेको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट।
कुकुरका कारण हुने सवारी दुर्घटनालाई न्यूनीकरण गर्न झापाको बिर्तामोडले विशेष अभियान सुरु गरेको छ। बिर्तामोडका सामुदायिक कुकुरको बन्ध्याकरण र रेबिज विरुद्धको खोप लगाउन थालिएको छ। नगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएको पहिलो वर्ष बिर्तामोडका अधिकांश क्षेत्रबाट कुकुर विरुद्ध मुद्दा परेको नगरपालिकाले जनाएको छ। सुन्दै हाँस उठ्ने यो सामुदायिक कुकुरलाई खोप लगाउँदै बन्ध्याकरण गरिएपछि अहिले समस्या समाधान हुँदै गएको छ। बाख्रा टोकेर मारेको विषयमा धेरै मुद्दा न्यायिक समितिमा आउने गरेको नगरपालिकाले जनाएको छ। बाख्रा टोकेर मान्छेलाई नै टोकेका आधारमा पनि नगरमा मुद्दा पर्ने गरेको थियो। सुन्दर नगर निर्माण तथा सामुदायिक कुकुरको व्यवस्थापन नगरको आवश्यकता ठानेर योजना बनाइएको जनाइएको छ।
समाजलाई चाहिँ अथवा गाउँघरमा चाहिँ यसले नराम्रो असर पनि पुर्याइरहेको छ। यो सबै कन्ट्रोल गर्नको लागि चाहिँ यिनीहरूको यो एकदम अनियन्त्रित सङ्ख्यालाई रोक्नको लागि चाहिँ एउटा बन्ध्याकरण नै हो। रेबिस खोप र बन्ध्याकरण दुईटालाई चाहिँ हामीले संयुक्त गरेर लग्यौँ भनेदेखि कुकुरको सङ्ख्यामा कन्ट्रोल पनि भयो र रेबिज रोगको नियन्त्रण पनि भयो।
Himalaya Animal Rescue Trust HART नेपालको प्राविधिक सहयोगमा आयोजना गरिएको बन्ध्याकरण एवं रेबिज विरुद्धको खोप लगाउने कार्यक्रम बिर्तामोड नगरपालिकाले आयोजना गरेको हो। नगरको समन्वयमा यो संस्थाले देशैभर यस्ता कार्यक्रम गर्दै आएको छ।
हामीलाई चाहिँ अब यहाँ चाहिँ प्रतिनिधि गराए भनौँ नगरपालिकाले बोलाउनु भएको हो। उहाँले नै हामीले डाइरेक्सन दिनुहुन्छ यो यो ठाउँमा जानुहोस् भनेर। त्यो ठाउँ जान्छौँ र त्यहाँ त्यो ठाउँको कुकुरहरू चाहिँ बाहिरको बाटोमा हिँड्ने कुकुरहरू चाहिँ हामी कलेक्ट गर्छौँ कि।
रोग नियन्त्रणका लागि रेबिज विरुद्धको खोप प्रभावकारी हुने नगरपालिकाले जनाएको छ। नगरपालिकाले 350वटा कुकुरको बन्ध्याकरण गरेको छ। कुकुरको सङ्ख्या बढेसँगै उनीहरूबाट विभिन्न घातक रोग सर्ने भएर नगरपालिकाले वर्षेनी यस्तो कार्यक्रम गर्ने गरेको नगरले जनाएको छ।
कुकुरै कुकुर भएर सबै कुकुरै कुकुरले चाहिँ बजार ढाक्ला भन्ने हिसाबले चाहिँ उक्त संस्थासँग चाहिँ हामी जनप्रतिनिधिहरूले हामी यहाँ आइसके पछाडि प्रत्येक साल चाहिँ हामीले 200-250 यो नगरमा भएका कुकुरहरू चाहिँ लिएर आएर चाहिँ बन्ध्याकरण नगरेका कुकुरहरूलाई चाहिँ बन्ध्याकरण गर्ने कार्यक्रम छ।
सडकमा छाडिएका पशु चौपायासँगै सामुदायिक कुकुरको व्यवस्थापनमा स्थानीय तहले बेलैमा ख्याल गर्ने हो भने सवारी दुर्घटना कम हुनेमा दुई मत छैन।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। सिन्धुलीको सिन्धुलीगढी दरबारको पुनर्निर्माण हुने, कमलामाई नगरपालिकाको सहयोगमा गढीमा प्राण भरिने, 2079 सालको जेठमा निर्माण सम्पन्न हुने। कास्कीको रूपा गाउँपालिकाको सडक निर्माणमा फड्को, पालिकाकै योजनामा धमाधम सडक निर्माण हुँदै, पूर्वाधार वर्ष भन्दै आधा भन्दा बढी बजेट सडकमै। गुल्मी दरबार सुशासन र जवाफदेहितामा अब्बल, गाउँसभाबाट अधुरा योजना सम्पन्न गर्न पूरक बजेट, नागरिकका अपेक्षा पूरा गर्दै पालिका। खोटाङको बराहा पोखरीको बाखोर भन्ज्याङमा चहल पहल बढ्दै, गाउँपालिकाको केन्द्र बनेसँगै बाखोरको तीव्र विकास, बसाई सरेर अन्यत्र गएका पनि थाथलो फर्कँदै। र जुम्लाको ताली गाउँपालिकाका अग्नि पीडितलाई कतारबाट सहयोग, पठाएको पैसाले खाद्यान्न किनेर वितरण, घर निर्माणका लागि प्रदेश सरकारसँग छलफल हुँदै। हस्त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।